This program is brought to you by Panchakanya Group, always first, always ahead. BS Niketan School, aspiring for a bright future. Fulbright Consultancy and Enlightenment Boarding School, Sainungeshwar, Dolakha.
नमस्कार, चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रामा स्वागत गर्छु म इन्दिरा सापकोटा। सहयात्रामा आज पनि हामी जानकारीमूलक र विकासमूलक सामग्रीका साथ उपस्थित छौँ। सुरुमा लागौं नेपालको सबैभन्दा पुरानो प्रकाशन गृह साझा प्रकाशनतर्फ। साझा प्रकाशनको इतिहासमै पहिलो पटक प्रधानमन्त्री साझाको कार्यालय पुगेको चर्चा अहिले सर्वत्र छ। उहाँ किन केका लागि त्यहाँ पुग्नुभयो र के के गर्नुभयो भन्ने चासो तपाईमा पनि हुन सक्छ। हेरौं साझा प्रकाशन र प्रधानमन्त्रीको उपस्थिति जोडिएको यो विशेष सामग्री।
शिक्षा हरेक समाज र देश विकासको मुख्य आधार मानिन्छ। नेपाली भाषा, साहित्य, संस्कृति र शिक्षाको विकासका लागि विक्रम सम्वत 1970 सालमा सरकारी स्तरबाट गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना भयो र विक्रम सम्वत 1990मा नेपाली भाषा प्रकाशिनी समितिमा रूपान्तरित भएपछि त्यसैको उत्तराधिकारीको रूपमा सहकारी ऐन 2016 अन्तर्गत विक्रम सम्वत 2021 सालमा साझा प्रकाशनको स्थापना भएको हो। यसरी गोर्खा भाषा प्रकाशिनी समिति साझा प्रकाशनको पूर्वरूप अथवा इतिहास हो। साझा प्रकाशन नेपालको सबैभन्दा पुरानो प्रकाशन गृह हो। आर्थिक अवस्था साह्रै जर्जर भएकाले साझा डुब्ने स्थितिमा पुगेको छ। नेपाली भाषा र साहित्यको विकासमा सक्रिय योगदान दिने उपयुक्त पाठ्य पुस्तकहरू र पाठ्य सामग्री तयार पारी सुव्यवस्थित बिक्री वितरणलाई सर्वसुलभ बनाई सबै नेपालीको पहुँचमा पुर्याउने उद्देश्यका साथ साझा प्रकाशन लिमिटेडले काम गरिरहेको छ। संस्था जोगाउनु पर्ने सबैले भने पनि यसका लागि ठोस पहल भएको देखिँदैन। तर प्रधानमन्त्री केपी शर्मा ओलीले साझा जोगाउन प्रतिबद्धता मात्र जनाउनु भएको छैन। साझाको 103 वर्षको इतिहासमा प्रकाशन गृहमै पुगी यसको भौतिक अवस्थाबारे जानकारी पनि लिनुभएको छ। यो सबै संयोग राजनैतिक चिन्तक एवं साहित्यकार प्रदीप गेवालीको नयाँ पुस्तकले जुराइदिएको हो। गेवालीले लेख्नुभएको सांस्कृतिक रूपान्तरण एक विमर्श नामक पुस्तक विमोचन गर्ने मौकामा प्रधानमन्त्री साझा प्रकाशन गृह पुल्चोक पुग्नु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रकवि माधव घिमिरेले एक समारोहका बीच पुस्तकको विमोचन गर्नुभयो। पुस्तक विमोचनपछि समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले साझाका बारेमा आफू पूर्ण जानकार रहेको भन्दै यसलाई जोगाउने दायित्व सरकारको भएको बताउनुभयो।
साझा प्रकाशनको सम्बन्धमा मैले सुनेको छु, यिनै कुरा सुनेको छु, यिनै कुरा उहाँहरूबाट लिएको छु, तत्सम्बन्धमा मैले भन्ने पर्ने कुरा भनेको छु। साझा अप्ठ्यारोमा छ, बचाउनुपर्छ। बचाउने कुरामा यथोचित के गर्नुपर्छ त्यसमा सरकारको ध्यान छ।
प्रधानमन्त्री ओलीले प्रदीप गेवालीको लेखन क्षमता र कलाको प्रशंसा गर्दै सांस्कृतिक रूपान्तरणका विषयमा आफ्नो पनि रुचि भए पनि त्यसमा काम गर्न समय मिलाउन नसकेको बताउनुभयो।
प्रदीप गेवालीजीले सांस्कृतिक रूपान्तरण भन्ने उहाँको साधारण पेसा, साधारण काम, साधारण जिम्मेवारीभन्दा पृथकबाट कसरी निकाल्नुहुन्छ समय छक्क लाग्छ। पुस्तक मलाई अलिक अगाडि दिनुभएको थियो, तर मेरो कमजोरी दुर्भाग्य जेसुकै भनौँ मैले पढ्ने मौकै पाइनँ, पढौँ भन्दा भन्दै पनि मौका पाइनँ। यसै विश्वास छ प्रदीप गेवाली लरतरो लेख्दै लेख्नुहुन्छ, राम्रो लेख्नुहुन्छ, थाहा छ। साहित्य कला संस्कृतिको बारेमा उहाँलाई राम्रो जानकारी छ।
प्रधानमन्त्री ओलीले राष्ट्रकवि माधव घिमिरे उपस्थित कुनै पनि साहित्यिक कार्यक्रममा अन्य व्यक्तिलाई प्रमुख अतिथि नबनाउन समेत सुझाव दिनुभयो।
आजको कार्यक्रमको प्रमुख अतिथिको पगडी अस्वीकार गर्छु। साहित्यिक कार्यक्रममा माधव प्रसाद घिमिरे उपस्थित भएका ठाउँमा प्रधानमन्त्रीलाई चिफ गेस्ट नबोलाइयोस्।
जहाँ माधव प्रसाद घिमिरे उपस्थित हुनुहुन्छ त्यहाँ चाहिँ अहिले भइरहेका भूतपूर्व वा अहिले भइरहेको वर्तमान वा अब बन्ने प्रधानमन्त्री साहित्यिक कार्यक्रममा चिफ गेस्ट बन्न मिल्दैन भन्ने मेरो राय हो।
कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रकवि माधव घिमिरेले विदेशीहरूले सांस्कृतिक अतिक्रमण बढाएको भन्दै चिन्ता व्यक्त गर्नुभयो।
गेवालीजीले संस्कृतिलाई एउटा रङ्गको रूपमा लिनुभयो। यदि त्यो रङ्ग नभएको जीवन के जीवन, रस नभएको जीवन के जीवन? त्यस्तै अब हाम्रो त्यो संस्कृतिको जो रङ्ग छ त्यो रङ्ग नभएको जीवन जीवन भएन। तर आज हामीमा के छ भनेदेखि संस्कृति विदेशीहरूले त्यसलाई के रूपमा हेरेका छन्? तिमीहरूको शिव पार्वती त्यो आधा के अरे महिला आधा के अरे पुरुष, यस्तो पनि कुनै चिज हुन्छ? र एउटा ढुङ्गो सर्पले बेरेको त्यो पनि के शिवजी हुन्छ? आज हामीलाई आफ्नो संस्कृतिबाट भ्रममा पारेर धेरै कामहरू भएको छ।
राष्ट्रकवि घिमिरेले प्रधानमन्त्री ओलीको उखान टुक्का प्रयोगले नेपाली साहित्य धनी भएको बताउँदै उहाँलाई साहित्यिक मञ्चको संज्ञा दिनुभयो।
उहाँलाई त्यो के अरे उखान टुक्काको बारेमा अलिकति के अरे अर्को किसिमले भन्न थाले मान्छेहरूले। तर एउटा प्रधानमन्त्री एउटा राजनेता चाहिँ लाई साहित्य नभइकन हुन रहन्छ। साहित्यिक के अरे प्रधानमन्त्री हो? हाम्रो भाषा जीवन्त छ, हाम्रो के अरे त्यो भन्ने कुरा बोल्दाखेरि हरर के अरे उखान टुक्काहरू आएको छ।
साझा प्रकाशनको 103 वर्षको इतिहासमा प्रधानमन्त्री पहिलो पटक प्रकाशन गृहमा पुगेको भन्दै महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिका सभापति रन्जु झाले हर्ष प्रकट गर्नुभयो।
म साँच्चै आश्चर्यचकित भएको छु। देशको एउटा साझा प्रकाशन साझा थलोको नामले प्रकाशन गर्ने मैले बच्चैदेखि सुनेको नाउँ, तर आज चाहिँ 103 वर्षको इतिहासमा सर्वप्रथम हाम्रो सम्माननीय प्रधानमन्त्रीको आगमन भएछ। यो धेरै सौभाग्यको अवसर हो।
पुस्तकका लेखक, राजनैतिक चिन्तक एवं साहित्यकार प्रदीप गेवालीले कुनै पनि राजनीतिज्ञले संस्कृति बुझ्नुपर्ने भन्दै संस्कृति बिनाको राजनीति नटिक्ने दावी गर्नुभयो।
राजनीति समाज रूपान्तरणको, समाज सेवाको एउटा माध्यम हो र राजनीतिमा धेरै रङहरू भरिनुपर्छ। त्यसभित्रको एउटा महत्त्वपूर्ण रङ सांस्कृतिक रङ पनि हो। संस्कृति बिनाको राजनीति शुष्क, स्वार्थी र त्यो एकदमै क्षणभङ्गुर हुन्छ भन्ने म ठान्छु। त्यो दृष्टिकोणबाट लाग्दै जाँदा मेरा मनमा थुप्रै प्रश्नहरू आए, खास गरेर संस्कृतिको क्षेत्रमा। प्रस्तुत पुस्तक तिनै प्रश्नहरू उठाउने जमर्को हो।
पुस्तकमाथि दुई कवि तुलसी दिवस र वासुदेव अधिकारीले टिप्पणी गर्नुभएको थियो।
राजनीतिसँग संस्कृतिलाई आर्थिक विकाससँग, संस्कृतिलाई सामाजिक न्यायसँग जोडिनु कति आवश्यक छ, त्यो आवश्यकतामाथि विशेष उल्लेख र चर्चा, विश्लेषण र व्याख्या, विमर्श प्रशस्त र तटस्थ मात्र होइन, निश्चित रूपले आफ्नो राजनैतिक आदर्शसँग सम्बद्ध भएर पनि अन्य दृष्टिकोण र विचारहरूलाई समावेश गरेर तर्कपूर्ण रूपले अत्यन्त कन्भिन्सिङ ढङ्गले लेखिएको पुस्तक मैले भेटेको छु।
जनतालाई बुझ्ने गरेर पारिवारिक शब्दहरू कम प्रयोग गरेर आफ्नो धारणालाई, आफ्नो प्रगतिशील दृष्टिकोणलाई, द्वन्द्वात्मक दृष्टिकोणलाई चाहिँ पेश गर्नुभएको छ। त्यो द्वन्द्वात्मक दृष्टिकोणबाट खालि सत्ता लाभको निम्ति, पावर लाभको निम्ति मात्रै होइन, यो समाजलाई कसरी एकताबद्ध बनाउन सकिन्छ, कस्तो खालको संस्कृतिले समाजलाई एकताबद्ध बनाउन सक्छ, कस्तो खालको संस्कृति चाहिँ बिस्तारै चाहिँ सच्याउँदै जानुपर्छ र कस्तो चाहिँ हामीले चाहिँ अपनाउनुपर्छ भन्ने जस्तो कुराहरू पनि उहाँले राख्नु भएको छ। त्यस कारणले उहाँको विश्लेषण तर्कपूर्ण छ, सन्तुलित र युक्तिसङ्गत छ, अर्थपूर्ण पनि छ र दृष्टिकोण सङ्गत पनि छ।
टिप्पणीकार अधिकारीले कहीँ कतै नबिक्ने पुस्तक साझाले निकाल्छ भन्ने भ्रम गेवालीको पुस्तक प्रकाशनपछि तोडिएको समेत धारणा राख्नुभयो।
अन्त नबिक्ने किताब साझा प्रकाशनमा छाप्ने चलन छ, यसलाई चाहिँ यो किताबले कम्तीमा पनि त्यो संस्कारलाई चाहिँ भत्काएको छ भन्ने मलाई लाग्छ र यो धेरै राम्रो परम्परा हो।
साझा प्रकाशनका अध्यक्ष तथा महाप्रबन्धक डोलिन्द्र प्रसाद शर्माले साझाको पुस्तक प्रकाशनको अधिकार खोसिएको र ऋणमा रहेको भन्दै यसलाई पुनर्स्थापित गर्नुपर्ने धारणा राख्नुभयो।
साझा प्रकाशनको बृहत संरचना पुस्तक बिक्री वितरणका लागि तयार गरिएको हो, तर सरकारी नीतिले मुख्य काम नै खोसिएपछि यसको अस्तित्वमाथि प्रश्न चिन्ह खडा हुन अस्वाभाविक हो। वास्तवमा गरिआएको काम खोसिएपछि अहिले साझा प्रकाशन एकातिर कामविहीन अवस्थामा छ भने अर्कातिर 40 करोडभन्दा बढी आर्थिक दायित्व जड्किएको छ। भाषा, साहित्य, वाङ्मय, शिक्षाको विकासमा यस संस्थाले गरेको योगदानलाई कसैले भुल्न सक्दैन, तर सधैँको अनिश्चितताबीच बाँचेर पनि यो गुरुत्तर भार वहन गर्न सक्ने अवस्थामा छैन।
अध्यक्ष शर्माले विश्वका विभिन्न मुलुकमा ऐतिहासिक महत्त्वका प्रकाशनलाई राज्यले सहयोग गर्ने परम्परा रहेको भन्दै साझाको भविष्यका लागि समेत राज्यले सहयोग गर्न आवश्यक रहेको बताउनुभयो।
विभिन्न देशमा राज्यले भाषा, साहित्य र संस्कृतिका क्षेत्रमा कार्यरत संस्थालाई आर्थिक सहयोग दिने व्यवस्था छ। सोही अनुरूप नेपाल सरकारबाट पनि साझा प्रकाशनमा यथोचित आर्थिक सहयोग मिल्नुपर्दछ। साहित्यिक पुस्तक तथा पाठ्यपुस्तक छाप्न प्रयोग गरिने कागजमा लाग्ने गरेको करको व्यवस्था अन्त्य गरी पुस्तक प्रकाशनमा सहुलियत दरमा कागज प्राप्त हुने व्यवस्था हुनुपर्दछ। 2072 वैशाख 12 र 29 गतिको भूकम्पबाट क्षतिग्रस्त साझा प्रकाशनका केन्द्रीय कार्यालय परिसरका भवनहरूको पुनर्निर्माणका लागि राज्यबाट आर्थिक एवं प्राविधिक सहयोग उपलब्ध हुनुपर्दछ। नेपाल सरकार मन्त्री परिषदको मिति 2070 कार्तिक 28 गतिको निर्णयबाट प्रधानमन्त्री तथा मन्त्री परिषद सचिवालयका तत्कालीन सचिव श्री राजुमान सिंह मल्लको संयोजकत्वमा गठित साझा प्रकाशन समस्या समाधान तथा सुदृढीकरण सुझाव उच्च स्तरीय कार्यदल 2070 ले सिफारिस गरेका विषयहरूमा राज्यको तर्फबाट सम्बोधन हुनुपर्दछ। सम्माननीय प्रधानमन्त्रीज्यू, विगतको आर्थिक दायित्व र वर्तमानको कार्य सञ्चालन खर्चलाई सँगसँगै सम्बोधन गर्नुपर्ने बाध्यता छ। यसलाई सहज ढङ्गले कार्यान्वयनमा ल्याउनु हालको प्रमुख चुनौती हो। अहिले हामी बसिरहेको यो परिसर सरकारी ब्याङ्कमा धितो राखी विगतमा लिएको ऋणको भाका नआएको पनि 2 वर्षभन्दा बढी भयो। सो ब्याङ्कले लिलामी प्रक्रिया अगाडि बढाइसकेको अवस्था छ। सोको अनुचित उपचार सम्माननीय प्रधानमन्त्रीज्यूबाट मात्र सम्भव रहेकोले यसै मञ्चबाट विनम्र अनुरोध गर्न चाहन्छु।
साहित्यकार एवं गीतकार डाक्टर कृष्णहरि बरालले साझा प्रकाशनको विकास र उत्थानका लागि प्रधानमन्त्री ओलीको विशेष सहयोग रहने विश्वास व्यक्त गर्नुभयो।
हामी विश्वस्त छौँ प्रधानमन्त्रीज्यू जसरी राष्ट्रका लागि अडिग भएर बस्नुभयो, साझाको विकासका लागि र यसलाई जोगाउनका लागि पनि त्यत्तिकै अडिग हुनुहुन्छ।
पुस्तक विमोचनका लागि पुग्नुभएका प्रधानमन्त्री ओलीले साझाको भौतिक पूर्वाधार, भूकम्पबाट भएको क्षति र अहिलेको अवस्थाका बारेमा निरीक्षण समेत गर्नुभएको थियो। निकै भव्य र शालीन रूपमा सञ्चालित कार्यक्रममा अतिथिको आगमन हुँदा पृष्ठभूमिमा छन्द कविता वाचन सहित स्वागत गरिएको थियो। लेखक गेवालीको पुस्तक, प्रधानमन्त्री ओलीको सदाशयता र तमाम लेखनहरूको सद्भावबाट साझा प्रकाशनको अवस्था सुध्रियोस्, सबैको यही कामना छ।
दर्शकवृन्द, यो थियो साझा प्रकाशनसँग जोडिएको सन्दर्भ। अब लागौं बस पार्कतर्फ। प्राय हामी सबैले यस्तो भएन त्यस्तो भएन भनेर बस पार्कबारे गुनासो गरिरहेका हुन्छौँ। सुविधा सम्पन्न बस पार्क नहुँदा कस्ता कठिनाई पर्छन् भन्ने तपाई हामी सबैले भोगेकै छौँ। यही समस्यालाई दृष्टिगत गरी काठमाडौँ स्थित गङ्गबुमा अन्तर्राष्ट्रिय स्तरको बस पार्क निर्माण हुने भएको छ। हेरौँ यसै सम्बन्धी यो अर्को प्रसङ्ग।
यात्रा हाम्रो दैनिकी नै हो। त्यसमा पनि सहरी क्षेत्र र टाढाको यात्राका लागि बस उपयुक्त सवारी साधन हो। तर दैनिक हजारौं यात्रुको भिड हुने बस पार्क नै व्यवस्थित नभएको गुनासो तपाई हामीले जहीँ तहीँ सुन्ने गरेका छौं। यही गाम्भीर्यतालाई मध्यनजर गर्दै काठमाडौँको गोङ्गबुमा अन्तर्राष्ट्रिय स्तरको बस पार्क निर्माण गर्न थालिएको छ। लोत्से बहुद्देशीय प्रालीले निर्माण गर्न लागेको यो बस पार्कको हालै प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभयो।
राष्ट्रिय बस पार्क शिलान्यास समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सबैसँगको सहकार्यमा योजनाबद्ध रूपमा काम भइरहेकाले सफलतापूर्वक काम हुनेमा आफू ढुक्क रहेको बताउनुभयो।
यहाँ आवासका निम्ति, विश्रामका निम्ति, प्रतीक्षाका निम्ति र तत्सम्बन्धमा अन्य सम्बन्धित कारोबारहरूका निम्ति उपयुक्त स्थल भवन पुग्ने गरी निर्माण गर्ने तपाईँहरूको योजना सफल रहोस्। म धेरै धेरै शुभकामना भन्न चाहन्छु।
लोत्से बहुद्देश्यीय प्रालीका कार्यकारी अध्यक्ष दीपक कुँवरले आफूहरूले अन्तर्राष्ट्रिय स्तरको बस पार्क निर्माण गर्न थालेकाले त्यसमा सबैको सहयोग रहने विश्वास व्यक्त गर्नुभयो।
यही खालको माया, सद्भाव, शुभेच्छा पायौँ भने यस बस पार्कले निश्चय पनि आगामी दिनहरूमा अन्तर्राष्ट्रिय स्तरको बस पार्क बन्छ भन्ने विश्वास छ मलाई।
त्यस्तै गरी काठमाडौँ महानगरपालिकाका कार्यकारी प्रमुख रुद्रसिंह तामाङले बस पार्क निर्माणमा आफूहरूको पनि सहकार्य रहेको जनाउँदै यसलाई अविचलित रूपमा अघि बढाउने बताउनुभयो।
कतिपय ठाउँमा सार्वजनिक साझेदारी अवधारणा अन्तर्गत राम्रोसँग काम हुन नसकेको अवस्थामा विगतको 15 वर्षको तितो इतिहास र तितो अनुभवलाई हामीले सँगालेर अबको दिनमा अब बाँकी रहेको 30 वर्षको सहकार्यलाई अब हामीले कसरी स्पष्ट साथ अगाडि बढाउने र यसलाई कसरी व्यवस्थित गर्ने भन्ने तर्फ नै हाम्रो ध्यान केन्द्रित भएको छ।
यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष विजय बहादुर सुवारले पनि लोत्से बहुद्देश्यीय प्रालीको अभियानमा आफूहरूको साथ सँगसँगै रहेको धारणा राख्नुभयो।
लोसे बहुउद्देश्यले मर्निङ सोच डे भने अनुसार चाहिँ जसरी लोसे बहुउद्देश्य प्रणाली आयो र त्यसमा पनि हाम्रो यसका कार्यकारी प्रमुख दिपकजी आउनुभयो, त्यसपछि हाम्रो सहकार्य चाहिँ अगाडि बढ्यो र बस पार्क एउटा चाहिँ राम्रो मोडालिटीतिर गइरहेको हामीले पनि महसुस गरेका छौँ।
सोही कार्यक्रममा बोल्दै महानगरीय प्रहरी अपराध महाशाखाका प्रमुख एसएसपी सर्वेन्द्र खनालले सकारात्मक कामका लागि सदैव प्रहरी साथमा रहने धारणा राख्नुभयो।
मेरो टिमले यो सकारात्मक कामका लागि नगरपालिकाको सँगै हातमल्ल गरेर जुन जाँदै हुनुहुन्छ, हरेक किसिमका सकारात्मक कामको लागि हामी तपाईँहरूसँग साथ छौँ। जस्तो सुकै चुनौती मोल्न पनि हामी तपाईँहरूकै राम्रोको साथको लागि चाहिँ हुन्छ।
बस पार्क निर्माणको लागत अनुमानित रकम 1.5 अर्ब अनुमान गरिएको छ भने अबको 4 वर्षभित्र बस पार्क निर्माण गरिसक्ने लक्ष्य लोत्से बहुद्देश्यीय प्रालीले लिएको छ। लोत्से बहुद्देश्यीय प्रालीका कार्यकारी अध्यक्ष दीपक कुँवरले यसअघि पनि विभिन्न विकासमूलक काम सफलतापूर्वक ढंगले सम्पन्न गरिसकेको हुँदा उहाँको संलग्नतामा बन्न लागेको बस पार्कको निर्माण कार्य समयमै सम्पन्न हुनेमा आम नागरिक आशावादी छन्। हालको बस पार्कको अवस्था असुरक्षित रहेको र विभिन्न खाले अप्रिय घटनाहरू घटिरहेको गुनासो दिनहुँ आइरहेको आजको अवस्थालाई मध्यनजर गरी अबको दिनमा सुरक्षित र सुविधा सम्पन्न बस पार्क निर्माण हुनेमा आम नागरिकको आशा निराशामा नबदलियोस्, हाम्रो पनि कामना।
बस पार्क निर्माण सम्बन्धी प्रसंगपछि अब लागौं यो अर्को विषयवस्तुतर्फ। त्रिभुवन विश्वविद्यालयले राष्ट्रकवि माधवप्रसाद घिमिरे र साहित्यकार इन्द्रबहादुर राईलाई मानार्थ महाविद्यावारिधिको उपाधि प्रदान गरेको छ। विश्वविद्यालयले काठमाडौँमा गरेको विशेष दीक्षान्त समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रकवि घिमिरे र साहित्यकार राईलाई मानार्थ महाविद्यावारिधि प्रदान गर्नुभयो। समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले नयाँ संविधानले सामाजिक आर्थिक रूपान्तरणका लागि पर्याप्त सम्भावनाहरू खोलेको बताउनुभयो।
स्थापनाको 5 दशकभन्दा बढी समय पुरा गरिसकेर निरन्तर मुलुकको शैक्षिक प्राज्ञिक आवश्यकता परिपूर्तिमा क्रियाशील रहनु विश्वविद्यालयका लागि निश्चय पनि गौरवको कुरा हो।
कार्यक्रममा विश्वविद्यालयका कुलपति तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अब देश सम्पन्नताको दिशामा अघि बढ्ने बताउँदै आर्जित शिक्षालाई व्यवहारमा लागू गर्नुपर्ने बताउनुभयो। विश्वविद्यालयका उपकुलपति डाक्टर तीर्थराज खनियाले शिक्षाको विश्वव्यापीकरणका लागि नीतिगत सुधार आवश्यक रहेको बताउनुभयो।
洛扎是西藏山南地区西南部的 一个边境县，与不丹 王国接壤，地处喜马拉雅山南坡，有南部大峡谷之称。
सानानको दक्षिण पश्चिमी क्षेत्र स्थित लाउजा देश हिमालयको दक्षिणी क्षेत्रमा पर्दछ। यो Bhutan राज्यसँग जोडिएको छ।
这里的奇特地 貌和文化 多样性在藏区久负盛名。
यो दक्षिणी क्षेत्रको ठूलो स्थलका रूपमा परिचित छ।
曾几 何时，卓 也来到这个秘境峡谷 中安营 扎寨。
यसको फरक तथा बेजोड भूगोल र सांस्कृतिक विविधता छ। कुनै समय यो रहस्यमय ठाउँमा पनि जो नृत्य लोकप्रिय थियो।
在藏传佛教噶举派著名 寺院赛卡古托寺所在的色乡曲 西村，村民多吉继承了父亲传下的天竺衣钵。
यहाँको कुइछी गाउँमा रहेको Buddha धर्मावलम्बीहरूले साइका गुटो गुम्बा प्रसिद्ध छ। यहाँका स्थानीय दोर्जीले आफ्ना पुर्खाबाट जुहो नृत्य सिक्दै त्यसलाई अगाडि बढाएका छन्। करिब 1991 तिरको समय हो। म यहाँ आइपुगे। हेलो, कोही हुनुहुन्छ घरमा? म यसरी प्रस्तुत भएको थिएँ। मलाई welcome भन्दै स्वागत गरियो।
ཞུ ད དེ སྐོར དེ འདྲ ཞུ དེ འདྲ ཞུ ཡིན གྱི རེད། ད སྔོན མ འདི བ ཅི བ ད ཀ ད 91ཡིན ན གཉིས ཡིན ན འདི བ ཅི དེ ཅག ཉུང ཅིག ཡོད ད།
तिमी जुहो नृत्य नाच्छौ होइन भन्ने आवाज मेरो कानमा पर्यो।
འདི ཚང བ ལྷན རྒྱས ཚོ དང པ དང དེ གི།
केही बेरमा तिमी हाम्रा लागि जुहो नाच नाच्न सक्छौ, मलाई यस्तै भनियो।
གྲོགས སུ ཙང ཡང ཕལ ཆེར གྱི སྐོར ཁོ ར མ འདྲ གི ཁྱད ཆོས ཅིག བ། ད དེ འདྲའི སྔ མོའི དེ འདྲ ཡོད། ཏས ཆ རང གི ཐུགས མཁྱེན ནི མཁྱེན།
卓的传统根据舞者起 舞时弯腰程度和动次 甩法的不同，分 为天、中、地三个派别。
कपाल तथा कम्मर हल्लाउने र घुम्ने तरिकाका आधारमा जुहो नृत्य तीन श्रेणीमा विभाजन गरिएको छ। त्यो हो स्वर्ग, पृथ्वी र यी दुवैको मध्यभाग। हामी यी विषयसँग जोडिएका गीतहरू विगतदेखि नै सुन्दै आएका छौँ।
在那浑然上古之音的唱腔里，能够听到了这样的唱段。嘉措由此推断，最 早的卓有 可能是 从加查县 一带传出来的，
पछिल्लो समय जिछा देशमा भएको जुहो नृत्य र दाबुको प्राचीन नृत्य यी दुवैमा यो भेट्न सकिन्छ।
而加查县古称达布。加查位于山南地区东面，雅江 横亘县 域东部，境内 覆盖大面积的原 始森林，气 候宜人。
मनमोहक वातावरण र विशाल जंगल रहेको झिझा देश सानानको पूर्वी क्षेत्रमा पर्दछ। यही देश भएर Yarlung नदी बहने गर्दछ।
虫草、核桃，还有可以 预见未来的观象神 佛拉姆拉措成为加查的地标。
भविष्य दर्शाउने लामो लास्तो तेल यहाँको landmark नै हो। दर्शकवृन्द, यिनै विविध विषयवस्तुसहित आजका लागि कार्यक्रम सहयात्राको श्रृङ्खला यही सकिन्छ। हामी अर्को हप्ता यही समयमा पुनः उपस्थित हुनेछौँ। गन्तव्य प्राप्तिको पहिलो यात्रा कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार।
This program is brought to you by Panchakanya Group, always first, always ahead. BS Niketan School, aspiring for a bright future. Fulbright Consultancy and Enlightenment Boarding School, Sainungeswar, Dolakha.